वर्तमान समयमा फेरि भारतमाथिको दबाब बढाउँदै गएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा छ यतिखेर। उनी प्रधानमन्त्री हुने समयमा भारतप्रति उनले दिने अभिव्यक्तिको चर्चा भइ नै रहन्छ। आजको राजनीतिक विशेषमा भारतमाथि दबाब बढाउँदै गएका प्रधानमन्त्री ओलीको बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाल र भारत सम्बन्धलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले लगातार अभिव्यक्ति दिँदै भारतमाथि दबाब बढाइरहेका छन्। प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्नका लागि पनि उनले भारतमाथि दबाब बढाउँदै आएका हुन्। प्रधानमन्त्री ओलीले इपिजी प्रतिवेदन बुझ्ने काम भयो भने नेपाल र भारत बीचको थातिरहेका समस्याहरूमा छलफल गर्न सजिलो हुने बताएका छन्। बालुवाटारमा यही शनिबार आयोजित पूर्व प्रशासक एवं इजिपीका सदस्य सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जल प्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तक विमोचन गर्दै प्रधानमन्त्री ओलीले भने, इपिजीको प्रतिवेदन बुझ्ने बुझाउने मौका अहिलेसम्म मिलेको छैन। नेपाली पक्षले प्रतिवेदन बुझ्न नभ्याउने कुरै भएन। भारतीय पक्षको पनि प्रतिवेदन बुझ्न अब समय मिल्ला भन्ने लागेको छ। असार 30 गते प्रधानमन्त्रीमा नियुक्त ओलीले इपिजी प्रतिवेदन बुझ्न भारतलाई लगातार दबाब बढाइरहेका छन्। यस विषयमा एकजना पूर्व परराष्ट्र मन्त्रीको भनाई यस प्रकार रहेको छ। एउटा विशेष परिस्थितिमा एउटा समिति बन्छ र त्यसको प्रतिवेदन तयार हुन्छ, तर सरकारले यसलाई लागू गर्नै पर्छ भन्ने बाध्यता हुँदैन। प्रधानमन्त्री ओलीले अहिले आएर डेट एक्सपायर प्रतिवेदनको बारेमा बोल्नुको कुनै तुक छैन। प्रधानमन्त्री ओलीले भदौ 10 गते राप्रपा नेपालका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री कमल थापाद्वारा लिखित नाकाबन्दी र भू राजनीतिक पुस्तक विमोचन गर्दै भारतलाई इपिजी प्रतिवेदन बुझ्न आग्रह गरेका थिए। उनले भनेका थिए, भारतले इपिजीको प्रतिवेदन नबुझ्ने कुनै कारण नै छैन। उनले इपिजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्दै सीमा विवाद लगायतका विषयमा थप संवाद गरी समाधानका लागि समेत आग्रह गरेका छन्। यसैगरी भदौ 13 गते बसेको एमाले सचिवालय बैठकमा ओलीले भारत र अमेरिकाको तर्फबाट नेपालमा अराजकता मचाउने खेल भइरहेको धारणा राखेका थिए। उनले भनेका थिए, संसारभर नै उनीहरू अमेरिका र भारतको बोलबाल छ, नेपालमा पनि चलखेल गर्ने र अराजकता मचाउने प्रयास भइरहेको छ। उनीहरूको तरिका पहिला नेतृत्वलाई खुल्याउने अनि पार्टी र आन्दोलनमाथि आक्रमण गर्ने हो। त्यस अन्तर्गत नेपालमा वितण्ड मचाउने पक्षमा छन् उनीहरू। ठिक 10 दिनपछि अर्थात् भदौ 22 गते प्रधानमन्त्री ओलीले पुनः भारतमाथि दबाब दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको पुस्तक विमोचन कार्यक्रममा उनले नेपाल र भारत बीच रहेको समस्या समाधान गर्न सकिने बताएका थिए। प्रधानमन्त्री ओलीले नेपाल भारत बीचमा धेरै नभए पनि केही समस्या रहेको र तिनको समाधानका लागि आफ्नो प्रस्तावमा दुवै प्रधानमन्त्री बीचको सहमति इजिपी गठन गरिएको स्मरण गरेका थिए। एमालेका अध्यक्ष ओली पहिलो पटक प्रधानमन्त्री बन्दा 2072 सालमा इजिपी गठन भएको थियो। नेपाल र भारतबीच रहेको समस्याको बारेमा अध्ययन गरी त्यसको प्रतिवेदनको आधारमा समस्या समाधान गर्ने गरी दुवै देशको सहमतिमा इपिजी गठन भएको थियो। पछिल्लो पटक ओलीले भारतलाई प्रतिवेदन बुझ्न पटक पटक दबाब दिइरहेका छन्। सन् 1950 को नेपाल भारत शान्ति र मैत्री सन्धि पुनरावलोकन गर्न, नेपालको जलस्रोत सम्बन्धी पारवाहन सुविधा, सीमा समस्या, द्विपक्षीय व्यापार विस्तार, दुई देशको सुरक्षा लगायतको विषय अध्ययन गर्न इपिजी गठन भएको थियो। यी समस्या समाधान गर्न नेपाल र भारत दुवैले प्रतिवेदन बुझ्नै पर्नेमा प्रधानमन्त्री ओलीको जोड छ। तर भारतले यो प्रतिवेदन बुझ्नै पर्ने बाध्यता नरहेको बताउँदै एकजना पूर्व परराष्ट्र सचिवले भने, यो प्रतिवेदन भारतको हितमा छैन भने उसले बुझ्दैन, नेपालको हितमा पनि नभएको भए नेपालले पनि बुझ्न बाध्य हुने थिएन। इपिजी प्रतिवेदन बुझेपछि मात्र नेपाल भारतको समस्या समाधान हुन्छ भन्नु हलो अड्काएर गोरु काट्नु जस्तै रहेको उनको भनाइ छ। उनले नेपाल र भारत बीच रहेको समस्या समाधान गर्नुपर्ने तर त्यो समस्या समाधान गर्ने कुरालाई इपिजीसँग जोड्न नहुने प्रश्न पारेका छन्। भदौ 22 गते पुस्तक विमोचन गर्दै प्रधानमन्त्री ओलीले भनेका थिए, भारत लामो संस्कृति भएको छिमेकी मित्र हो। हामीले खुलस्त रूपमा छिमेकीसँग कुरा गर्नुपर्छ। खुला कुरा राख्न नसकेर भू राजनीतिको टाउकोमा दोष थोपार्न मिल्दैन। सत्ता प्राप्त गर्न र टिकाउन जे पनि गर्ने र मुख बन्द गर्ने वा टाउको हल्लाउने काम हामीले गर्नु हुँदैन। खासमा भारत र ओलीको सम्बन्ध के हो यसको पनि थोरै चर्चा गरौँ है। पछिल्लो समय प्रधानमन्त्री ओलीसँग भारतको सुमधुर सम्बन्ध खासै देखिँदैन। 2072मा संविधान निर्माण भइरहेको बेला ओलीले नै भारतको हस्तक्षेपको खुलासा गरेका थिए। भारतका तत्कालीन विदेश सचिव हाल विदेश मन्त्री एस जयशङ्करले नेपाल आएर संविधान निर्माणमा हस्तक्षेप गरेको कुरा प्रधानमन्त्री ओलीले नै बाहिर ल्याएका थिए। मधेस आन्दोलनका कारण सीमानाका घेराउ हुँदा प्रधानमन्त्री ओलीले भारतमाथि दोष लगाएका थिए। त्यति बेला काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री थिए। कंग्रेस, एमाले, माओवादी र तत्कालीन लोकतान्त्रिक फोरमबीच भएको 16 बुँदे सम्झौताका कारण फास्ट ट्र्याकमा संविधान निर्माणको काम सुरु भएको थियो। संविधान निर्माणप्रति त्यति बेला भारत त्यति सकारात्मक भने थिएन। संविधान जारी भएपछि भने भारतले नोटिसमा लिएको बाहेक अरू कुनै प्रतिक्रिया दिएको थिएन। त्यस लगत्तै नेपालमाथि नाकाबन्दी लाग्दा चर्को विरोध गर्ने काम प्रधानमन्त्री ओलीले नै गरेका थिए। संविधान निर्माणपछि ओली प्रधानमन्त्री बनेका थिए। त्यसपछि नाकाबन्दीलाई झेल्न उनले चीनसँग विभिन्न सम्झौता गरेका थिए। त्यसले भारत झन चिडिएको थियो। भारतले ओलीलाई प्रधानमन्त्रीको रूपमा दिल्लीमा स्वागत गर्यो। नाकाबन्दी फिर्ता लिन लगातार ओली भारत भ्रमणमा गएका थिए, तर पनि सम्बन्धमा खासै सुधार भने आएको देखिएन। ओली र भारत बीचको सम्बन्ध उतार चढाव भइरहेको थियो। त्यही बेला नेपालमा चीनले स्पेस पाएको थियो। 2074को चुनाव अघि नै माओवादी र एमाले बीच वाम गठबन्धन बन्यो। गठबन्धनले चुनावमा झन्डै 2/3 बहुमत ल्याएको थियो। अन्तत एमाले र माओवादी बीच एकता भयो। त्यो एकता चीनले नै गराएको कुरा त्यति बेला खुला किताब जस्तै थियो। नेपालमा भारतको प्रभाव कम हुँदै जाँदा चीनको भूमिका बढ्दै गयो। यसले ओली र भारत बीचको दूरी झन बढ्न थाल्यो। 2077मा प्रधानमन्त्री ओलीले लिम्बियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा कार्यान्वयनमा ल्याए। त्यसले भारत र नेपालबीच झन विवाद उत्पन्न भयो। त्यति बेला प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदी आम्ने सामने हुँदा नेपाल भारत सम्बन्ध इतिहासमै सबैभन्दा क्रिटिकल अवस्थामा थियो। यहाँसम्म कि रामको जन्म भारतको अयोध्यामा नभएर नेपालको ठोरी स्थित अयोध्यापुरीमा भएको दावी समेत ओलीले गरेका थिए। उनले राम नेपालको ज्वाइँ नभएर छोरा भएको अभिव्यक्ति दिँदै गर्दा त्यसले झन नेपाल र भारत बीचको सम्बन्धमा दरार ल्याएको थियो। 2077मै एमाले माओवादी अलग भए। 2079को निर्वाचनमा माओवादीले काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्यो। माओवादी तेस्रो शक्ति बने पनि कङ्ग्रेस र एमालेलाई पालै पालो साथ लिएर 1.5 वर्ष सरकार चलायो। त्यसपछिको पछिल्लो समय कङ्ग्रेस एमाले बीच गठबन्धन बन्यो, जुन गठबन्धनलाई लिएर भारतले भित्र मनदेखि स्वीकार गरेको छैन भन्ने कुराको सङ्केत प्रधानमन्त्री ओलीले पटक पटक दिइरहेका छन्। खासमा विवाद के हो त, त्यसको पनि थोरै चर्चा गरौँ। प्रधानमन्त्री ओली सन् 1950 को सन्धि र दुई देशबीच रहेको सीमा विवादलाई प्राथमिकताका साथ उठाउँदै आएका छन्। पारवहन, व्यापार, जलस्रोत पनि प्रधानमन्त्री ओलीले कुरा उठाउँदै आएका छन्, तर सबैभन्दा बढी उनले उठाएको विषय सीमा विवाद हो। उनले नै यी समस्या समाधानका लागि इपिजी गठन गरेका थिए। यसले पनि समस्या समाधान नभएपछि उनले नेपाल भारतको विवादित भूमिलाई नक्सामा समेटेर कार्यान्वयनमा ल्याइसकेका छन्। तर पनि समस्या समाधान भएको छैन। सीमा विवाद झनै कायमै छ। यसलाई समाधान गर्न प्रधानमन्त्री ओलीले दबाब बढाइरहेका छन्। एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठले प्रधानमन्त्री ओलीले जायज कुरा गरेको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, नेपाल भारतको बीचमा केही समस्या छ भन्ने सबैलाई थाहा छ, तर यसलाई धेरै दिन थाती राखेर पनि हुँदैन। प्रधानमन्त्री ओलीले नेपाल भारत बीचमा देखिएको समस्या समाधानका लागि पहल गरिरहेको बताउँदै महासेठले भारतको इपिजीको प्रतिवेदन बुझेर त्यसलाई कार्यान्वयनमा ल्याएको खण्डमा धेरै समस्या समाधान हुने बताएका छन्। भारत पनि यस विषयमा संवेदनशील हुनैपर्छ भन्दै विदेश विभाग प्रमुख महासेठले पार्टीले पनि यस विषयमा अध्ययन गरिरहेको बताएका छन्। हामीले आजको सामग्री रातो पार्टीको सहयोगबाट तयार पारेको हौँ। आजको सामग्रीप्रति तपाईँको विचार भए कमेन्टमा लेख्न भने नबिर्सिनुहोला अनि भूगोल टिभीको च्यानलसँग पनि जोडिन नछुटाउनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।